हुन्छ सर।
ल हुन्छ, सबैजना नमस्कार है, फेरि पनि स्वागत छ। अलि इको आउँछ कि क्या हो मेरो? ए ठिक छ अब है। ल सबैजनालाई स्वागत छ कक्षामा। अब हामीले आज यो गण्डकी प्रदेशलाई फोकस गर्दै पहिलो पत्र अन्तर्गतको अब्जेक्टिभ क्वेसनको नमुना परीक्षामा छौँ हामी। तपाईँलाई अगाडि नै यसको लिङ्क आएको छ, कतिवटा मिलाउनु भएको छ हेरौँ हामी। जम्मा हामीसँग 20वटा क्वेसन, 10वटा जिकेको, 10वटा पब्लिक म्यानेजमेन्टको क्वेसन हो। प्रश्नहरू कस्तो छन् अब तपाईँले हेर्दै जाँदाखेरि देख्नु पनि हुन्छ, एकदम नर्मल ठिक्क खालको छन्। परीक्षामा सोधिराख्ने पनि हुन्छ। कहिलेकाहीँ जिकेको क्वेसनहरू कुन गाह्रो कुन सजिलो भन्नै सकिँदैन। आफूले पढेको आयो भने सजिलो, नपढेको आयो भनेदेखि गाह्रो हुने गर्छ। कतिपय कुरा प्रश्नहरू चाहिँ अलि रिपिटेड खालको प्रश्नहरू नै बढी आइराखेको हुन्छन्। पहिलो प्रश्न चाहिँ मैले त सार्न मिल्दैन। ए ल, नेपाल समुद्र सतहबाट, नेपालको भूगोलसँग सम्बन्धित प्रश्न रहेको छ। नेपाल समुद्री सतहबाट कति टाढाको दूरीमा रहेको छ भन्ने प्रश्न छ। अप्सन एमा 927 किलोमिटर, अप्सन बीमा 1027 किलोमिटर, अप्सन सीमा 1127 किलोमिटर, अप्सन डीमा 1227 किलोमिटर भन्ने छ। नेपाल चाहिँ कस्तो त भूपरिवेष्टित राष्ट्र हो, यहाँहरूलाई थाहै छ। सार्कमा रका दक्षिण धेरैचोटि सोधेको प्रश्न भएकाले रिपिट पनि गर्छु। SAARC, South Asian Association Region for Regional Cooperation भन्ने हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्ने सार्क छ। त्यसमा चाहिँ कतिवटा भूपरिवेष्टित राष्ट्र छन् भनेर तपाईँहरूलाई अलि सोधिराखेको हुन्छ। अनिस भाइले 3वटा भन्नुभएको छ। कमेन्ट गर्नुहोस् त यसो के लाउनु भयो, यो कति टाढा छ त नेपाल? नेपालबाट सबैभन्दा नजिकको समुद्र भनेको बे अफ बङ्गाल, बङ्गालको खाडी हो। बङ्गालको खाडीबाट नेपाल कति दूरीमा रहेको छ भन्न खोजेको यो 927, 1027, 1127। धेरैले चाहिँ सी भनिराख्नु भएको छ। हजुरले भनेकै अप्सन सी नै हो, यसमा धेरै समय नलगाउँ। नेपाल चाहिँ समुद्री सतहबाट 1127 किलोमिटरको दूरीमा रहेको छ। 1027 होइन 1127 हो है, कतिले भन्नुभएको छ। धेरैले मिलाउनु पनि भएको होला सर। एकचोटि यसको के छ रेस्पोन्स हेरौँ त। 57% हुनुहुन्छ। कमन प्रश्न पनि हो। कतिजनाले बिगार्नु भयो, बिगार्नु पनि भएको छ। अब यसैलाई कहिलेकाहीँ चाहिँ नेपालबाट सबैभन्दा नजिकको चाहिँ खाडी कुन हो भनेर पनि सोध्छ। कलकत्ता बन्दरगाह एन्ड समुद्र सेम होइन सर भन्नुभएको छ। कलकत्ता बन्दरगाह ड्राइपोर्ट भन्छ बन्दरगाहलाई चाहिँ। कलकत्ता बन्दरगाह चाहिँ करिब करिब कति छ भन्दा 3000 किलोमिटर, 2900 किलोमिटर टाढा छ है। अनिस भाइले सोध्नु भयो जस्तो लाग्यो। कलकत्ता बन्दरगाह भनेको चाहिँ जहाज राख्ने ठाउँलाई बन्दरगाह भन्छ, पोर्ट भन्छ। त्यो चाहिँ 1127 किलोमिटर नभएर करिब 2900 3000को नजिकमा छ है। नेपालको नजिकको पोर्ट हो। ठिक भन्नुभयो गोविन्दले। ल धेरै धेरै धन्यवाद। 56%ले मिलाउनु भएको रहेछ। केही केहीले बिगार्नु भयो, पहिलो पटक दिनु भएको होला, त्यही भएर बिग्रियो। त्यसो हुँदाखेरि चाहिँ पिर नगरौँ, फेरि सपार्ने अवसर आइरहेको छ। धन्यवाद सर। क्वेसन नम्बर 2 मा जान्छौँ हामी अब। खण्ड सी के भन्दै हुनुहुन्छ? ल अब प्रश्न नम्बर 2 के रहेको छ भनेदेखि क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला तलका मध्ये कुन हो? ए पर्वत, बी गोर्खा, सी तनहु, डी मनाङ भन्ने छ। कमेन्ट गरिराख्नु भएको छ। हजुरले के कमेन्ट गर्नुभयो, के लाउनु भयो यसको राइट एन्सर? जो गण्डकी प्रदेशमा बस्नु भएको छ तपाईँहरूलाई सजिलै होला, जो अन्य प्रदेशमा रहनु भएको छ हजुरलाई टाढा टाढा अलिक गाह्रो पनि होला होइन। धेरैले राइटै लाउनु भएको होला। हाम्रो नेपालको सबैभन्दा ठुला जिल्लाहरू तपाईँलाई थाहै छ नि, सबैभन्दा ठुला जिल्लाहरू कुन कुन हुन् भन्नु त? डोहुता गोमु भन्छन् होइन, डोल्पा, डोल्पाबाट सुरु हुन्छ सबैभन्दा ठुलो जिल्ला डोल्पा। अनि त्यसै गरेर हुम्ला होइन, ताप्लेजुङ तेस्रो होइन, गोरखा चौथो छ। अनि सानामा भलका पते भन्न पर्छौँ नि, यहाँ भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत आउँछ होइन, चौथो सानो, नेपालकै चौथो सानो पनि हो। त्यसो भएकाले नेपालकै चौथो सानो पनि हो, गण्डकीको त सानो हुने भइहाल्यो। भक्तपुर, ललितपुर र काठमाडौँ पछाडिको सानो जिल्ला हो यो। ठुलो चाहिँ गोर्खा है, ठुलो गण्डकीको ठुलो गोर्खा, सानो चाहिँ के त पर्वत। 494-95 वर्ग किलोमिटर मात्रै यसको एरिया रहेको छ। धेरैले मिलाउनु पनि भएको छ होला सर। ए झन् धेरैले मिलाउनु भएको रहेछ, 72%। मैले त 50%को अपेक्षा गरेको थिएँ। गण्डकीमा चाहिँ अलि जान्ने धेरै, गण्डकीको धेरै हुनुहुन्छ जस्तो लाग्यो। मनाङ चाहिँ धेरै लाउनु भयो है, मनाङ चाहिँ सानो जिल्ला होइन नि, त्यसरी जानु भएन नि त होइन। कतिवटा जिल्ला छन् गण्डकी प्रदेशमा त, यो तपाईँलाई इजी होला है। गण्डकीमा कतिवटा?
जनसङ्ख्या थोरै भएर मनाङतिर जानु
त्यता जानु होला, त्यता झुक्किनु होला हो। ल 11 भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। अर्कोमा जाउँ सर, यो पनि सजिलो छ, उहाँहरूले मिलाइहाल्नु हो।
ओके, ल धेरैजना साथीहरूले एउटा जिज्ञासा राख्नु भएको छ, जिकेपिएम र सेक्सन सी पढ्ने साथीहरूकोमा चाहिँ शनिबारको एक्जामको लिङ्क किन आउँदैन भन्नुभएको छ। त्यो यदि आएन भने हजुरले फेसबुकमा गएर डिएन भट्ट अनलाइन क्लास भनेर फेसबुक पेज हुन्छ, हामीले हाम्रो शनिबारको परीक्षाको लिङ्क चाहिँ हाम्रो फेसबुक पेजमा पनि राखेका हुन्छौँ।
तपाईँले सिधै पेजमा गएर पनि लिङ्क ओपन गरेर इक्जाम दिन पाउनुहुन्छ, ग्रुपमा नआए पनि हुन्छ है। ल अगाडि बढौँ।
ल ठिकै भन्नुहुन्छ।
ल ठिकै भन्नुहुन्छ।
ल
ल
ओके, अब क्वेसन नम्बर 3 मा जाउँ है। अब 3 नम्बरको प्रश्न चाहिँ के छ भनेदेखि 3 नम्बरको प्रश्न चाहिँ 16औं योजनाले अब 85-86 सम्ममा निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य राखेको छ? Option A 10%, option B 12, option C 15, option D 8% भन्ने छ। हाम्रो चाहिँ यो गण्डकी प्रदेश भए पनि सङ्घीय र प्रदेशको दुईटै योजना हामीले सँगसँगै अध्ययन गर्नुपर्ने हुन्छ, सँगसँगै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले अनिवार्य रूपमा चाहिँ 16औं पञ्चवर्षीय योजना याद गर्नै पर्छ। 16औं पञ्चवर्षीय योजनामा चाहिँ गरिबी कति प्रतिशत रहेको छ ल भन्नुहोस् त हजुरहरू कसलाई थाहा छ गरिबी कति प्रतिशत रहेको छ भन्दाखेरि चाहिँ सरले त्यहाँनिर हाम्रो नोट पनि निकाल्दै हुनुहुन्छ होइन। कति प्रतिशत छ त भन्दाखेरि हेर्नु त 20.27 चाहिँ अहिलेको अवस्था हो। गरिबी कतिमा झार्ने टार्गेट छ भन्दा 12%मा झार्ने कुरा छ, 12%सम्म झार्ने कुरा छ होइन। 20.27 18बाट 9मा झार्ने कुरा थियो अघिल्लो योजनामा। गरिबी बढ्नु घट्नुको ठाउँमा झन् बढेर 12मा चाहिँ झर्ने टार्गेट छ। धेरैजनाले 12 पास भए गरे पछाडि मात्रै गरिबी कम हुन्छ, जागिर पाइन्छ नि त 12 पास भएपछि भन्दा 12% भनेर त्यसरी पनि सम्झिने गर्नु भएको छ। गरिबी 12%मा झर्ने चाहिँ के हो त भन्दाखेरि टार्गेट हो। दीर्घकालीन लक्ष्य भन्नु भने चाहिँ 2100सम्म चाहिँ दीर्घकालीन लक्ष्यसम्म चाहिँ कति हुन्छ भन्नुहुन्छ भन्दाखेरि शून्यमा झार्ने लक्ष्य रहेको छ। अनि तपाईँले सँगसँगै यहाँ राखौँ, गण्डकी प्रदेशमा चाहिँ कति छ गरिबी, कतिमा झार्ने? गण्डकी प्रदेशमा दोस्रो आवधिक योजना चल्दैछ। गण्डकीको हजुरलाई थाहा छ कति पर्सेन्ट हो गण्डकीमा? कमेन्ट गर्नुहोस् त कसैलाई थाहा छ भने गण्डकीमा गरिबी कमेन्ट हेरौँ त। 11.88 भन्नुभएको छ है। गण्डकीमा बिग्रियो सर मेरो भन्नुभएको छ है, बिग्रियो। ल गण्डकीमा
गण्डकीको यहाँ
ल 11.88 भन्नुभएको छ है। ल दीर्घकालीन सोचसम्म पुग्दाखेरि चाहिँ कति हो भन्ने कुरा हुन्छ। दीर्घकालीन सोचमा भन्दा पनि गरिबी चाहिँ 7%मा झारेको छ है यो अहिले हाम्रो यो गण्डकी प्रोभिन्समा चाहिँ। बिग्रियो मेरो नि भन्नुभएको छ, 7मा झार्ने लक्ष्य हो दोस्रो आवधिक योजनाले चाहिँ। यहाँ नोटमा पनि तपाईँहरूको छ गरिबीको दर चाहिँ कतिमा झार्ने टार्गेट छ भन्दा 7%मा छ। कतिले मिलाउनु भयो सर यो? कतिले भन्दा
49.5 झन्डै झन्डै आधीले।
ओके, आदिले मिलाउनु भएको छ। ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अर्कोमा जाउँ सर हामी 4मा। ल दिगो विकासका लक्ष्यहरू मध्ये दोस्रो लक्ष्य तलका मध्ये कुन हो? यो पनि हजुरले धेरै मिलाउनुहुन्छ। एमा शून्य भोकमरी, बीमा गरिबी विहीन, 3मा राम्रो स्वास्थ्य र समृद्ध जीवन स्तर, डीमा गुणस्तरीय शिक्षा। अब हामीले खासमा यो जीकेमा चाहिँ 17वटै लक्ष्यहरू सोध्ने गरेको हुँदाखेरि 17वटै याद गरेको राम्रो हो। त्यति नहुँदा पनि टप 5 चाहिँ हामीले याद गर्नै पर्छ। मैले एउटा पिएचएचजी फेक भनेर याद गर्नु पनि मैले तपाईँलाई भन्ने गरेको छु होइन। अब पिएचएचजी फेक भनेको चाहिँ अब के भयो त? नो पोभर्टी, जिरो हङ्गर होइन। अब अर्को भनेको चाहिँ हेल्थ, गुड हेल्थ, अनि क्वालिटी एजुकेसन र जेन्डर इक्वालिटी होइन। गरेर जम्मा हेर्नुहोस् त, पिएचजी फेक उही उही 3टा सिएफपिपी भन्ने छ होइन। यो हामीले जम्मै याद गर्नुपर्छ। यहाँ कसले लेख्दै पनि हुन्छ कमेन्टमा, एकचोटि पढ्नु भएको छ भने हजुरलाई थाहा भइहाल्यो। त्यसो भएदेखि दोस्रो चाहिँ के हो त? पिएचएचजी फेक भनेको चाहिँ ओके राधेश्यामले दोस्रोमा चाहिँ के त हङ्गर आयो होइन। हङ्गर भनेको जिरो हङ्गर, भोकमरी चाहिँ के गर्ने त भन्दा शून्यमा झार्ने भन्ने चाहिँ के हो त लक्ष्य हो। दिगो विकासका 17वटा लक्ष्य कसले पारित गरेको भन्दा संयुक्त राष्ट्रसङ्घले पारित गरेको सन् 2015 सेप्टेम्बर 25 तारिकमा पारित गरेर 2016 जनवरी 1 देखि 2030 सम्म 15 वर्षका लागि चाहिँ के गरेको त भन्दा चाहिँ लागू गरेका लक्ष्यहरू हुन् यी 17वटा लक्ष्य। हाम्रो नेपालले 17वटा लक्ष्यमध्ये लक्ष्य नम्बर 14 जमिन जलमुनिको जीवन अर्थात् समुद्र मुनिको जीवनको बारेमा चाहिँ के गर्नु पर्दैन त भन्दा चाहिँ आन्तरिकीकरण गर्नु पर्दैन, किनभनेदेखि नेपालमा समुद्र छैन। त्यसो हुँदाखेरि लक्ष्य नम्बर 14 चाहिँ नेपालले आन्तरिकीकरण गर्नु पर्दैन। कहिलेकाहीँ चाहिँ दिगो विकासका लक्ष्यहरू कतिवटा छन् भनेर सोद्धाखेरि 17वटा लाउनुहुन्छ। कहिलेकाहीँ चाहिँ युएनओले दिगो विकासका कति छुट्याएका लक्ष्यमध्ये कतिवटा लक्ष्य चाहिँ नेपालले आन्तरिकीकरण गर्नु पर्दैन भनेर सोध्छ, ट्याक्कै 17 लगाइहाल्नुहुन्छ, 16 लाउनु पर्ने हुन्छ, अलिकति बाठो हुनुहोला।
ल ओके, ल अब अर्कोमा जाउँ सर, धेरैले लाउनु भएको छ।
न्यू
लाउनु भएको छ।
ए
ग्रुपमा यसको क्लास भएको छैन भन्नुभएको छ। यो दिगो विकास लक्ष्य कुनै ग्रुपमा भएको छैन, आज हाम्रो इक्जामको फिडब्याक मात्र हो,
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 त्यसैले सबै टपिकबाट क्वेसनहरू आउँछ है।
क्लास भएको छैन है, क्लास कम्प्लिट नभएर तपाईँलाई त्यस्तो लागेको होला।
क्लास
सबै क्लास सकिएको छैन नि त, हामी त सेकेन्ड टपिकमा मात्रै छौँ, अलि लङ टपिक हो फर्स्ट र सेकेन्ड, त्यही भएर तपाईँलाई फर्स्ट र सेकेन्ड टपिकमै छौँ हामी। टपिक सकिँदाखेरि सबै कुराहरू डिस्कस हुन्छ है त। अब तर जिके चाहिँ डिस्कसै नभए पनि कतिपय कुराहरू ठ्याक्कै यही क्वेसनहरू पनि आउन सक्छ। यो फिडब्याकको क्रममा त्यहाँसँग रिलेटेड दुई चारवटा कुरा हामीले भनिराखेका पनि हुन्छौँ, त्यो पनि आउन सक्छ। त्यसो हुँदा तपाईँहरूले ग्रुपमा आएको नोटहरूलाई अध्ययन गर्दै जानु पर्यो है, अध्ययन गर्दै जानु पर्यो।
मैले तपाईँहरूलाई पढाइ नभए पनि नोटहरू दिइराखेको छु।
अध्ययन गर्दै जानु पर्यो।
युनिट 1 देखि युनिट 4 सम्मको नोटहरू ग्रुपहरूमा उपलब्ध भएको छ, तपाईँहरूले हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ हेर्नु त। लास्टमा इम्पोर्टेन्ट पोइन्टहरू पनि राखिदिएको छ। हामी छिटै अब नयाँ बुकको तयारीमा पनि छौँ, माघको बिचतिर भनेर चाहिँ यो सबै एकदमै इम्पोर्टेन्ट नोटहरू राखिएको छ। र गण्डकी प्रदेशको अब सबै प्रदेशको एउटै हो जिके, प्लस अलिकति लुम्बिनीमा हामीले थोरै लुम्बिनीको पब्लिक म्यानेजमेन्ट, लुम्बिनीकै निजामती सेवा ऐनहरू पढ्ने होला, अरू त लगभग सेमै होला होइन। यो युनिट 1.4 सम्म चाहिँ कम्प्लिट गरेर दिएको छु। अब योभन्दा अगाडिको पछाडिको पार्ट छिटै पाउनुहुन्छ। सरले क्लासमा लिइराख्दाखेरि तपाईँको सबै कुराहरू नोटमा अलिक बढी पनि आउँछ, क्लासमा भएको भन्दा अलिक बढी कुराहरू पनि आउन सक्छ।
हो।
सो जिके भनेको आफै पढ्ने टपिक हो, खासमा चाहिँ नोट चाहिँ राम्रो हुनु पर्यो, त्यति हो। नोट भयो भने पुग्छ है त। बाँकी कन्फ्युजन लागेको कुराहरू सरलाई सोध्दै गर्नु होला है त क्लासमा। प्रिन्ट चाहिँ अहिले नगरिहाल्नु, हामी भन्छौँ फाइनल भयो भनेर। जस्तै केही कुराहरू चेन्ज हुन्छ, जस्तै अब अस्ति अझ के अरे हाम्रो कोपको पनि 31औँ हुनुपर्ने अस्ट्रेलिया थियो, टर्की भइसकेछ, थाहा थिएन मलाई। तपाईँहरूको यो नोटमा अब एडिट भएर आउँछ है, त्यही भएर अहिले नगर्नु। सरले एकचोटि हेर्नुहुन्छ फेरि यसलाई, सुरेश सरले फेरि रिभिजन गरेर फाइनल गरिदिनुहुन्छ, त्यसपछि हामी तपाईँलाई ओके भयो ल प्रिन्ट गर्नुहोस् भन्छौँ, अनि मात्रै गरिदिनुहोस् है त।
ल हुन्छ, धेरैले मिलाउनु भएको छ।
ल हुन्छ, धेरैले मिलाउनु भएको छ।
क्वेसन नम्बर 5 मा जाउँला सर हामी।
क्वेसन नम्बर 5 मा जाउँला सर हामी।
ल क्वेसन नम्बर 5 चाहिँ यस्तो प्रश्न छ, हेर्नुहोस् त। जलवायु सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCC ले कोप 30 को बैठक कहाँ आयोजना गरेको थियो भन्ने छ। के लाउनु भयो? एमा अजरबैजान, बीमा ब्राजिल, सीमा डेनमार्क, डीमा अस्ट्रेलिया। के लाउनु भएको छ? ल कसैले कमेन्ट गर्नुहोस् त। यो जलवायु परिवर्तन सम्बन्धी एउटा महासन्धि छ, यो संयुक्त राष्ट्रसङ्घले नै गर्ने हो है, युनाइटेड नेसनले नै गर्ने हो। यसको बैठक चाहिँ हरेक वर्ष विश्वमा जलवायु सम्बन्धी जल्ला बल्ला समस्याहरूसँग चाहिँ कसरी यसलाई यो जलवायु सम्बन्ध अनुकूलन गर्न सकिन्छ विश्वलाई भनेर हरेक वर्ष चाहिँ कोपको बैठक बस्ने गर्छ। यसलाई कन्फरेन्स अन पार्टिज भन्ने गरिन्छ। यसमा चाहिँ जेनरली सबै युएनओका सदस्य राष्ट्रहरू चाहिँ सहभागी हुने गर्नुपर्छ। यो चाहिँ 1995बाट चाहिँ जर्मनीको बर्लिन भन्ने ठाउँबाट सुरु भएको, त्यसलाई कोप 1 भनिन्छ। कहिलेकाहीँ कोप 1 सोध्ने गर्छ। अनि हरेक वर्ष बस्ने भएकाले गर्दा कहिले बस्ने भन्दा दुईटा कमिङ दुईटाको लागि चाहिँ के गरिन्छ भन्दा चाहिँ तोकेरै राखिन्छ। र यो 29औँ अजरबैजानमा भएको थियो, अघिल्लो वर्षको खासै सोध्दैन यो, अब त्यही पनि कहिलेकाहीँ जोडा मिलाउनेमा सोधिराखेको भेटिन्छ। 30औँ चाहिँ ब्राजिलमा हुँदैछ, भइसक्यो ब्राजिलमा सन् 2025मा। 2026को चाहिँ अगाडि नै तोकेको अस्ट्रेलियामा भन्ने थियो, यसलाई चाहिँ फेरि अस्ट्रेलियाबाट टर्कीमा गर्ने भनेर चाहिँ निर्णय भएको छ। र यो के हो त भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा, हिजो मात्रै यो कोपबाट पनि, यो युएनएफसिसीबाट पनि हाम्रो अहिले अमेरिका चाहिँ अस्ति त्यो जुन कसलाई भन्दाखेरि कोलम्बिया होइन, भेनेजुएलालाई आक्रमण गरे पछाडि अलिकति अमेरिकाको एकदमै धेरै निन्दा पनि गरेको छ विश्वमा। त्यो भएर धेरै सङ्घ संस्थाबाट चाहिँ बाहिरिने निर्णय गरेको छ हिजै मात्रै।
WHOबाट पनि भएको छ भन्छ।
डब्लुएचओबाट हिजो मात्रै यो युएनएफसिसीबाट पनि हामी बाहिरियौँ भन्दा चाहिँ आदि निर्णय गरे जस्तो आएको छ सूचनाहरू होइन। यो चाहिँ अब अमेरिकाको कुरा हो, जे होस्। अब दोस्रो यो 30-25को चाहिँ कहाँ भएको थियो त भन्दा ब्राजिलमा भएको थियो। कोप 30 कहिले त भन्दा 2025मा भएको है त। ल धेरैले 47%ले मिलाउनु भएको रहेछ। केही केही अजरबैजानतिर जानुभयो, अजरबैजान भनेको अघिल्लो भएकाले तपाईँले पढ्नु भएको होला, मिस्टेक भयो यो पनि भन्नुभएको छ। यस्तै हो है, अलिअलि मिस्टेक हुँदै जान्छ, करेक्सन गर्दै जानुपर्छ। क्वेसन नम्बर 6मा जाउँ सर हामी। क्वेसन नम्बर 6 भनेको विज्ञान र प्रविधि, साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड प्रश्न छ। यो टाइप 2 को क्वेसन हो, जोडा मिलाउने। यस्ता क्वेसनहरू चाहिँ अलिक सजिला पनि हुने गर्छन् होइन। यस्ता क्वेसनहरू चाहिँ एउटा हामी जान्दाखेरि पनि हामी एन्सरको नजिक नजिक जान सक्छौँ। जस्तो आइमा विद्युतका पिता बीमा आविष्कारका पिता, सीमा सापेक्षतावादको पिता, डीमा टेलिफोन होइन। यहाँ इङ्ग्लिसबाट पनि लेखिएको छ, कहिलेकाहीँ इङ्ग्लिसबाट नलेखिकन नेपालीबाट मात्रै पनि आउन सक्छ। अल्बर्ट आइन्स्टाइन, हजुरले सुनेको नाम हो नि, अल्बर्ट आइन्स्टाइन भनेको चर्चित वैज्ञानिक हुन् होइन, विज्ञानका पिता, फादर अफ साइन्स भनिन्छ। अलेक्जेन्डर ग्राहम बेल भनेको सुन्नु भएको होला तपाईँहरूलाई, यो Graham Bell, Alexander Graham Bell भनेको चाहिँ टेलिफोनका आविष्कारक हुन्। माइकल फाराडे भनेका को हुन् त भन्दा फादर अफ इलेक्ट्रिसिटी हुन्। थोमस अल्भा एडिसन भनेको सबैभन्दा धेरै आविष्कार गर्ने, सबैभन्दा धेरै आविष्कार गरेकोले गर्दा यिनलाई के भन्छ, वैज्ञानिकका पिता, फादर अफ साइन्टिस्ट पनि भन्ने गरिन्छ है। त्यसो हुँदाखेरि अब यहाँ हजुरले फादर अफ इलेक्ट्रिसिटी भनेको माइकल फाराडे हो। आविष्कारका पिता भनेको सबैभन्दा बढी आविष्कार गर्ने मान्छे थोमस एल्भा एडिसन हुन्। सापेक्षतावाद भनेको थ्योरी अफ रिलेटिभिटी भन्छ, ई बराबर एमसी स्क्वायर पत्ता लगाउने मान्छे अल्बर्ट आइन्स्टाइन हुन्। टेलिफोन चाहिँ को हुन् त, अलेक्जेन्डर ग्राहम बेल हुन्। हजुरहरू त मेडिकलको स्टुडेन्ट हुनुहुन्छ, एउटा क्वेसन राखौँ, सबैभन्दा पहिलो एन्टिबायोटिक कुन हो भन्नु त? पहिलो एन्टिबायोटिक, अब यसबाट भेटी पनि जानुभयो सरले, डिएन सरले लेख्दै हुन्छ होला बीको। ओके अनिस भाइले भन्दै सबैभन्दा पहिलो एन्टिबायोटिक कुन हो त? पेनिसिलिन है। पेनिसिलिनका आविष्कारक हजुरलाई थाहा छ को हुन्? पेनिसिलिन, फर्स्ट एन्टिबायोटिक भनेको पेनिसिलिन हो। यसका आविष्कारक को हुन् त? यहाँ अलिकति टुमा कता कता नाम मिल्न खोजेकाले तपाईँलाई राखेको मैले, त्यो पनि कहिले काहीँ सोध्छ होइन। अलेक्जेन्डर फ्लेमिङ हुन् होइन, अलेक्जेन्डर फ्लेमिङ। यो ग्राहम बेल चाहिँ टेलिफोनका। यो हामीलाई के भनेको छ भन्दा विज्ञान र प्रविधिसँग आविष्कारका हामीले सामान्य व्यवहारिक रूपमा हुने आविष्कारका कुराहरू चाहिँ अलिक बढी सोध्ने गर्छ। टेलिफोन, टेलिभिजन होइन, सिमेन्ट, यस्ता कुराहरू तपाईँले के गर्नुपर्छ, याद गर्नुपर्छ। यो चाहिँ धेरैले मिलाउनु भएको थियो होला, कतिले मिलाउनु भएको रहेछ सर? धेरैले मिलाउनु भयो कि? यसमा तपाईँहरूलाई यदि कुनै सुन्नु भएको छैन, टेलिफोनै कसले आविष्कार गरे भनेर सुन्नु भएको छ भने पनि धेरैमा मिल्ने खालको हुन्छ है। ल 57% अझै यो अपेक्षा भए भन्दा अझै कम हो। लामो क्वेसन देखेर तपाईँलाई गाह्रो भयो कि जस्तो लाग्यो। अब यो क्वेसन नम्बर 7 भनेको चाहिँ तपाईँहरू नै गुरु, यसको 1 ग्राम चिल्लो पदार्थबाट कति शक्ति प्राप्त हुन्छ भनेर यसमा चाहिँ 9 किलो क्यालोरी भन्ने एन्सर हो। सरले चाहिँ के भन्दै हुनुहुन्छ यसमा अलिकति थोरै अरू पनि के हेल्थको टर्मिनोलोजी भएकोले सरलाई नै दिएँ मैले, के पो भन्दै
के हेल्थको टर्मिनोलोजी भएकोले सरलाई नै दिएँ मैले, के पो
ल
हुनुहुन्छ सर?
भन्दै हुनुहुन्छ सर?
यो चाहिँ अब एनर्जी भ्याल्युबाट सोधेको हो, न्युट्रिसनमा पढ्नु भएको होला तपाईँहरूले, जहाँ चाहिँ हामी कार्बोहाइड्रेट र प्रोटिनको एनर्जी भ्याल्यु पढ्दाखेरि चाहिँ 4 किलो क्यालोरी पर ग्राम भनेर पढ्छौँ। अब कार्बोहाइड्रेट र प्रोटिन चाहिँ हामीले 1 ग्राम खायौँ भने त्यसबाट 4 किलो क्यालोरी एनर्जी पाउँछौँ। यहाँ चाहिँ चिल्लो पदार्थ भनेको छ, नेपालीमा भएको हुनाले
फ्याट हो,
फ्याट हो।
कन्फ्युज भएको हुनसक्छ। चिल्लो पदार्थ भनेको चाहिँ फ्याट हो है। फ्याटको चाहिँ एनर्जी भ्याल्यु हामीले कति पढाएको छौँ त 9 किलो क्यालोरी पर ग्राम हुन्छ। कार्बोहाइड्रेट र प्रोटिनको सोधेको थियो भने 4 हुन्थ्यो, अल्कोहलको सोध्यो भने हामी 7 लेख्छौँ है।
4 हुन्छ।
त्यो अरू अरू के के छ हामीले न्युट्रिसनमा पढ्छौँ। यसको चाहिँ अब 9 हुने भयो है।
90%, 95% आउनु पर्यो होइन सर?
90%, 95% आउनु पर्यो होइन सर?
एकचोटि हेरौँ त के छ, नेपालीमा भएर टोल्याउनु भयो भन्दै हुनुहुन्छ।
एकचोटि हेरौँ त के छ, नेपालीमा भएर टोल्याउनु भयो भन्दै हुनुहुन्छ।
68।
ए अझै कमै छ है, झुक्किनु भयो, कति धेरै झुक्किनु भयो, नेपालीबाट भएकोले झुक्किनु भएको होला।
ए अझै कमै छ है। झुक्किनु भयो, कति धेरै झुक्किनु भयो, नेपालीबाट भएकोले झुक्किनु भएको होला।
अहिले त पिर लाग्यो होला, बिग्रियो भन्ने लाग्यो है। थाहा पाएको पनि यसरी बिग्रन्छ, त्यही भएर मजाले क्वेसन पढ्ने गर्नुपर्छ। चिल्लो पदार्थ भनेको
यो नेपालीमा
चिल्लो पदार्थ भनेको फ्याट है।
है।
भएर इङ्ग्लिसमा भएको भए मिलाउँथे यिनीहरूले।
हजुर हो, त्यसले इङ्ग्लिसमा भएको भए 95% पुग्थ्यो होला। अब त नभए त अलिकति बर्बादै भइगयो नि है, यो नमिल्दाखेरि। कसले मिलाउनु भएन। ल अब क्वेसन नम्बर 8 मा जाउँ हामी। 7 सम्म कतिवटा मिलाउनु भयो होइन। अब नेपाली भएर बिग्रिने, इङ्ग्लिस भएर नबिग्रिने, ए अनि सोनी बिग्रेछ। भक्तपुरमा बिस्केट जात्राको चलन कसले चलाएका थिए भन्ने छ। Option A Jagatjyoti Malla, option B Jagat Prakash Malla, option C Jayaprakash Malla. जम्मै जय जय छन् है। अप्सन डीमा जयस्थिति मल्ल। राजा पनि कति हुन् कति हामीले पढेर साध्यै छैन होइन। अब यसमा तपाईँहरूले अप्सनबाट जाँदाखेरि कतिपय कुराहरू अलिक सजिलो हुन्छ। यहाँ चाहिँ हामीले सुनिराखेका एकदम चर्चित राजा हुन्। बिसिडीका राजा चाहिँ हजुरले सुनिराख्नु भएको, ए चाहिँ अलिकति कम सुन्नु भएको। बीको जगत प्रकाश मल्ल भनेका कान्तिपुरका अन्तिम राजा, अभागी राजा भनेर पनि चिनिन्छ जगत प्रकाश मल्ललाई, हामीले पढेकै राजा हुन्। जयप्रकाश मल्ल भनेका चाहिँ के हुन् त भन्दा जयप्रकाश, ए उल्टो भने है मैले, जगत प्रकाश मल्ल भनेको चाहिँ गाई जात्राको चलन चलाउने राजा है। जयप्रकाश मल्लको कुरा अघि मैले गरेँ। अब जयस्थिति मल्ल भनेको त कर्नाटक वंशी राजा हुन् होइन। अनि त्यस पछाडि गएर श्रीमतीको थरबाट चाहिँ राजा हुन पाएका भन्ने पनि भेटिन्छ। अनि समाज सुधारक राजा हुन्, मानव न्यायशास्त्र भन्ने चाहिँ किताब चलनमा ल्याएका थिए।
होइन, अब्बल दोयम सिम र चार गरेर जग्गालाई चार भागमा बाँडेका थिए। यस्ता धेरै कुराहरू आएको छ नि त होइन। त्यसमा बिसिडी भनेको हामीले पढेकोमा काहीँ पनि पर्दैन, त्यही भएर यो भक्तपुरको बिस्केट जात्रा चाहिँ जगज्योति मल्लले चलन चलाएका हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्थ्यो। कतिले लाउनु भएको छ, मिलाउनु भएको छ होला सर धेरैले, कति ए हेर्नु त कति धेरैले बिगार्नु भएको छ। अलि तपाईँहरूको अलि ऊ पुगेन कि सेन्स अफ ह्युमर पनि लाउनुपर्छ जिके भनेको है। कसरी बिग्रियो? अहिले चाहिँ नबिग्रिनु पर्ने हो जस्तो लाग्दैन। त्यो बिसिडीमा हामीले पढेको छौँ नि, नोटमा तपाईँहरूले लेखाएकै छु मैले बिसिडीको बारेमा। जयसिद्धि मल्ल लाउने कति हुनु, ए जयप्रकाश मल्ल हेर्नु त, जयप्रकाश मल्ल हामीले झन् काज भर लते पढेको होइन, कान्तिपुरका अन्तिम राजा, भक्तपुरका अन्तिम राजा अनि को को हुन् भनेर हामीले पढेको थियौँ त। हजुरले त किन त्यसो गर्नुभयो भन्नु त? रङ टिक लगाएर बिग्रियो सर भन्नुभयो, हुन्छ अलिक बिगार्नु भयो क्या हो, ठिकै छ। यसलाई के गरौँ त भन्दाखेरि अब सच्याउँ, अलिकति क्वेसन पढ्ने बानीको विकास गर्नु पर्यो। अलि अत्तालिहालियो भने पनि बिग्रन्छ, नअत्तालिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू अत्तालिनु हुँदैन है त। ल अब नेक्स्टमा जाउँ सर हामी। अब ठिकै छ, सी लगाएर आइयो भन्नुभयो, त्यस्तै हुन्छ। अनि कहिलेकाहीँ परीक्षामा जानेकै कुरा बिग्रिँदाखेरि पनि हामी प्रतिस्पर्धाबाट बाहिरिनु पर्ने परिस्थिति आउन सक्छ है।
अनि कहिलेकाहीँ
त्यही भएर एकदम सिरियस हुनुहोस् परीक्षाको बेलामा चाहिँ। ल 9मा जाउँ। 9 भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग रिलेटेड छ। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए नेपालको काठमाडौँ, बी भारतको मुम्बई, सी बङ्गलादेशको ढाका, डी भुटानको थिम्पू। अब के लाउने होला त यसमा? हेर्दैछु हजुरले के गर्नुभयो लगाउनु। ल बिमस्टेक होइन, बिमस्टेक भनेको तपाईँलाई थाहै छ।
तपाईँलाई थाहै छ।
के
बबाट ब सम्झिनु पर्यो होइन।
हजुर, अब यसमा के छ भनेदेखि हामीले नेपालको काठमाडौँमा प्रधान कार्यालय भएको के हो त भनेदेखि एउटा मात्रै छ, त्यो सार्क हो।
हजुर।
भारतको मुम्बई हामीले पढ्ने जम्मा चारवटा त छ नि। युएनको कहाँ हो? अमेरिकाको न्युयोर्कमा, आसियानको कहाँ हो? इन्डोनेसियाको जाकर्तामा, बिमस्टेकको कहाँ हो? बङ्गलादेशको ढाकामा, सार्कको कहाँ हो? नेपालको काठमाडौँमा। यति चारवटा भन्दा अरू हामीले अन्तर्राष्ट्रिय संस्था पढ्नु परेकै छैन होइन। मेजर मेजर त चारैवटा त हो। त्यस पछाडि गएर विशिष्टीकृत संस्थाको 15वटाको पढ्नुपर्छ होइन। इयुको तपाईँहरूको कुनैमा चाहिँ छ, इयुको बेल्जियमको ब्रसेल्समा छ। धेरै लाउनु भएको छ होला ढाका नै 62%, 20%ले काठमाडौँ लाउनु भयो सार्क जस्तो लागेर। भुटानको थिम्पूमा त छँदै छैन, धेरै कमजोर प्रस्तुति भयो थिम्पू लाउनेले चाहिँ है। ल भारतको मुम्बई पनि लाउनु भएको छ, बिग्रियो भन्नुभएको छ। ओके, बिग्रियो भनेदेखि नआत्तिनु होला, अब केही छैन। ल प्रधान कार्यालय र सचिवालय एउटै हो है त, हेडक्वार्टर्स भन्छ, सचिवालय र प्रधान कार्यालय एउटै हो, जहाँबाट प्रशासनिक कार्य सञ्चालन हुन्छ। ल अर्कोमा जाउँ सर। ल 10 नम्बर। अब 10 नम्बर भनेको चाहिँ समसामयिक पनि भयो, धेरैजनाले हेरिराख्नु भएको, भर्खरै भएको नेपाल प्रिमियर लिग एनपिएल छ। एनपिएल पनि धेरैले बिगार्नु भएको होला क्वेसन राम्रोसँग नपढिकन। दोस्रो संस्करणको तेस्रो उपविजेता भनेको छ है, थर्ड वाला, तेस्रो चाहिँ फर्स्ट सेकेन्ड होइन, थर्ड हुनेको कुरा हो होइन, प्रथम द्वितीयको कुरा भएको भए फ्याट्टै लाउनुहुन्थ्यो। अब यसको एन्सर चाहिँ के हो त? पहिलो लुम्बिनी लायन्स भयो, दोस्रो चाहिँ विराटनगर किङ्स भयो, त्यस ए होइन पहिलो चाहिँ लुम्बिनी लायन्स भयो, त्यो लुम्बिनी लायन्ससँग हार्ने रोयल्स हो, अनि तेस्रोमा चाहिँ विराटनगर किङ्स लाउनु पर्ने, के लाउनु भएको छ है, विराटनगर किङ्स लाउनु पर्ने हो। लाउनु भएको के छ यहाँ सर हेर्नु होला, धेरैले त्यही लाउनु भएको छ। सरको गृह जिल्लाको दुई आयो भन्नुभएको छ। ल अब ओके, यहाँनिर तपाईँले नोटमा हेर्न पनि सक्नुहुन्छ। प्रथम लुम्बिनी लायन्स, द्वितीय सुपर, तेस्रो विराटनगर किङ्स, चौथो चाहिँ काठमाडौँ गोर्खाज। ल है त, के कति धेरैले मिलाउनु भएको छ होला सर यो, जहाँसम्म लाग्छ मलाई। ल यहाँ नेपाली प्रिमियर लिगको बारेमा जम्मै छ, नोटमा तपाईँले खोलेर हेर्न सक्नुहुन्छ। मिलो भन्दै हुनुहुन्छ। ल धेरैको मिलेको पनि होला कि। ल विराटनगर किङ्स भन्ने धेरै हुनुहुन्छ। सुदूरपश्चिम लाउनु भएछ आफ्नो मनपर्ने भएर 20 18 38, त्यही पनि अझै पनि थुप्रो पर्सेन्टेज नै यो पनि होइन। ल ल धन्यवाद छ, त्यही पनि यति मिलाउनु भएको छ, राम्रै हो। जिके 10वटा हामीले छलफल गऱ्यौँ, 10मा कति मिलो त है, अब तपाईँहरूले अनुमान गर्दै जानु होला। हामी रेगुलर जाउँ, अब हामी जाउँ पब्लिक म्यानेजमेन्टमा। महत्त्व तथा उपयोगिताको आधारमा अभिलेख कति किसिमका हुन्छन् भनेको छ। अभिलेख को कुरा हामीले छलफल गर्न त क्लासमा बाँकी नै छ, त्यही पनि अभिलेख भनेको चाहिँ अप्सन ए 4, बी 5, सी 6 7, डी 9 है। महत्त्व र उपयोगिताको आधारमा अभिलेख चाहिँ कति प्रकारका लाउनु भएको छ है, धेरैले कमेन्ट गरिराख्नु भएको छ। 4 प्रकारका हुन्छन् है। के के हुन्छ 4 प्रकारका अभिलेखहरू? अति महत्त्वपूर्ण अभिलेख, कहिले पनि हराउन नमिल्ने खालका, 20 वर्षभित्रमा राख्नुपर्ने महत्त्वपूर्ण अभिलेख, 10 वर्षभित्रमा राख्नुपर्ने अभिलेखहरू भयो, कहिले नराख्नुपर्ने अभिलेखहरू भनेर चाहिँ 4 प्रकारको हुन्छ। तर नेपालमा चाहिँ एउटा सरकारी कागजात धुल्याउने ऐन 2027 छ, त्यो बमोजिम चाहिँ अभिलेख 6 प्रकारको हुन्छन्।
धेरैले 4 नै लाउनु भएको रहेछ, नपढे पनि 62% लाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल अब जाउँ क्वेसन नम्बर 12मा। पोस्ट कर्भमा डीको अर्थ के हुन्छ भनेको छ होइन। यो तपाईँहरूले म्यानेजमेन्टतिर पढेकै कुरा पनि होला। Planning, organising, staffing, directing, coordinating, सिओको अर्थ चाहिँ एउटै छ। रिपोर्टिङ र बजेटिङ, यो कतै सोधेको पनि प्रश्न छ एक दुईचोटि यो होइन। Planning, organising, staffing, directing, coordinating, reporting र बजेटिङ भन्ने हुन्छ। अब यहाँबाट डीको अर्थ के हो भन्ने बुझिहाल्नुहुन्छ। एउटा ओ भनेको चाहिँ अर्को सिओ चाहिँ एकै ठाउँमा कोअर्डिनेटिङ भन्ने हुन्छ है त। यसको चाहिँ डिरेगुलेसन, डिलिगेसन अनि अप्सनहरूमा के के छ भन्दाखेरि डिभिजन अफ वर्क, डाइरेक्टिङ भनेको छ। धेरैले डाइरेक्टिङ नै लाउनु भएको रहेछ, धेरैले यो चाहिँ अलिक बढीले लाउनु भएको जस्तो लाग्यो। ल कसले पत्ता लगाएका हुन् भन्दा लुथर गुलिकले पत्ता लगाएको सिद्धान्त हो, व्यवस्थापनको सिद्धान्त पोस्ट कर्भ। ल धेरैले कति पर्सेन्ट देखियो छ, निकै कति भने ल 86। ल यो चाहिँ धेरै राम्रो देखियो।
86। ल यो चाहिँ
ल बधाई छ तपाईँहरूलाई। क्वेसन नम्बर 13मा जाउँ। सहायक कर्मचारीको लागि यो क्वेसन निकै एउटा प्रदेशहरूमा रिपिटेडली आइराखेको पनि हो। सहायक कर्मचारीको लागि कार्य सम्पादनको हकमा तलका मध्ये कुन ज्ञान र सिप नभए पनि हुन्छ भनेको छ। एमा ऐन नियम र कानुन सम्बन्धी ज्ञान, बीमा लेखा सम्बन्धी ज्ञान, सीमा कम्प्युटर तथा अन्य मेसिन चलाउने सिप, डीमा नीति तथा योजना तर्जुमा सम्बन्धी सिप भनेको छ। सहायक कर्मचारी भनेको चाहिँ के हो त भन्दा माथिल्लो अधिकृत स्तरको कर्मचारी भन्दा तल्लो कर्मचारी हो, जसले के गर्ने हो त भन्दा कार्यालयका सम्पूर्ण गतिविधिहरूमा अब टिप्पणी उठाउने होइन, कम्प्युटर सम्बन्धी चिठी पत्रहरू टाइप गर्ने, लेख्ने, प्रिन्ट गर्ने, आफै चाहिँ माथिल्लो तहको कर्मचारी दिएको आदेशलाई मान्ने कामहरू गर्ने कर्मचारी सहायक कर्मचारी भनिन्छ। अब सहायक कर्मचारीले ऐन नियम र कानुन सम्बन्धी ज्ञान भन्छ। बेसिकल्ली नपढेको मान्छेले पनि कानुन सम्बन्धी ज्ञान त थाहा हुनैपर्छ। मैले कानुन जानिनँ भन्न पाइँदैन नि त, ऐन नियम त जान्नु पर्यो, पढेको हुनु पर्यो। कानुनको अनभिज्ञता क्षम्य हुने छैन भन्ने चाहिँ एउटा सिद्धान्तै छ होइन। कानुन मैले चाहिँ गल्ती गरेर चाहिँ मैले चाहिँ केही गरेँ, चोरेँ, अनि चोरे पछाडि सजाय हुने पनि ला, मैले चोर्नु हुँदैन, चोर्नु दिनु के अरे हुँदैन भन्ने मलाई थाहा थिएन भन्न पाइँदैन नि त। मैले मान्छे मारेपछि मान्छे मार्नु हुँदैन भन्ने थाहा थिएन, कुटेँ मर्ने गरी कुटेर मैले कुट्नु हुँदैन भन्ने थाहा थिएन भन्न पाइँदैन। त्यही भएर ज्ञान सबै ऐन कानुनको ज्ञान सबैलाई हुनुपर्छ। अब लेखा सम्बन्धी ज्ञान सबैलाई हुनुपर्छ, सामान्य लेखाको कुरा त नजानिकन हुँदैन। कम्प्युटर तथा अन्य मेसिन चलाउने सिप पनि सबैको हुनुपर्छ। डीमा नीति तथा योजना तर्जुमा सम्बन्धी सिप भनेको चाहिँ पोलिसी फर्मेसन गर्ने है, पोलिसी र प्लानिङहरू चाहिँ आफूले नबनाए पनि हुन्छ। अब भएको त राम्रो, तर सहायक खासमा नीति निर्माण गर्ने भनेको चाहिँ माथिल्लो अधिकृत भन्दा माथिल्लो तहको कर्मचारीले मात्रै हो। त्यही भएर तलका
यसमा धेरैले के भनेर बिगार्नु भएछ भने त्यो माथि क्वेसनमा भएको नभए पनि नदेखेछन्, अनि कुन चाहिँ हुनुपर्ने भन्ने सोचेर चाहिँ बिगारेछन् अरे अस्ति फिजिकलमा।
सीमा हुनुपर्ने भनेर चाहिँ सी लगाए कि
सीमा हुनुपर्ने भनेर चाहिँ सी लगाएँ।
हुनुपर्ने भनेर चाहिँ उनीहरूले चाहिँ अब के अरे त्यो लगाएछन्, नभए पनि हुन्छ भनेको छ नि त क्वेसनमा।
ए नभए पनि हुन्छ, भएको त राम्रो, तर दुईचोटि पढेर पढेर पनि बिगारे भन्नुभएको छ। हजुरले एउटा कुरा के बुझ्नु भने नीति निर्माण गर्ने भनेको चाहिँ जहिले पनि अधिकृत स्तरभन्दा माथिल्लो तहको कर्मचारीहरूले हो है त। नीति बनाउने काम सुन्नु एउटा कुरा जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ नीति बनाउने काममा चाहिँ प्रत्यक्ष रूपमा सहभागिता चाहिँ माथिल्लो तहको कर्मचारीको मात्रै हुन्छ भनेर बुझ्नुहोस् है। ल कतिले गर्नु भएको छ, त्यही पनि धेरैले धेरैमै छ कि क्या हो, त्यही पनि त्यहाँ 54% छ, त्यही पनि राम्रै छ। ल अर्कोमा जाउँ सर, क्वेसन नम्बर 15मा जाउँ है, ए 14मा। ल गण्डकी प्रदेशका लागि कर्मचारी प्रशासन सम्बन्धी कामकाज गर्ने माथिल्लो निकाय कुन हो? यो क्वेसन चाहिँ मलाई लाग्छ अस्ति कर्णाली प्रदेशमा पनि यो सोधेकै थियो। गण्डकी प्रदेशका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य मन्त्रालय र विपन्न र निम्न मुख्यालय आए तल्लो अप्सन आयो क्या हो जस्तो लाग्यो यो होइन। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि यो कर्मचारी सम्बन्धी काम गर्ने सङ्घमा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हुन्छ। प्रदेशहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय भनेकै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। यसले नै के गर्छ, कर्मचारीहरूको सरुवा को सूचनाहरू पनि यसले नै निकाल्ने गर्छ होइन। अब माग फारमहरू पनि त कतिपय चाहिँ मुख्यमन्त्रीको सिफारिसबाट, त्यो कार्यालयको सिफारिसबाट मात्रै लोकसेवाले माग गर्ने भन्ने खालको कुराकानीहरू पनि छ। स्थानीय तहले पठाउँदा त्यसमा पठाउनु पर्नेछ भन्ने छ। त्यही भएर सबै कर्मचारी सम्बन्धी काम चाहिँ प्रदेशको हक भन्ने बित्तिकै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यो भनेको के हो त भन्दाखेरि चाहिँ प्रमुख निकाय हो कर्मचारी सम्बन्धी काम गर्ने। 49%ले मिलाउनु भएको छ, यो पनि राम्रै पर्सेन्टेज हो। ल सर 15मा जाउँ अब हामी।
क्वेसन नम्बर 15 भनेको चाहिँ भ्रष्टाचार निवारण ऐन भन्ने छ। यो 2059 यो कोशी प्रदेशमा यसको बारेमा हामीले छलफल गर्नुपर्ने छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सम्पत्ति विवरण पेश गर्दा झुट्टा विवरण दिने राष्ट्र सेवा कर्मचारीलाई तलका मध्ये कुन सजाय हुनेछ भन्ने छ। एकमा 1 महिनादेखि 3 महिनासम्म कैद र 10,000 जरिवाना, 1 महिनादेखि 3 महिनासम्म कैद र 50,000 जरिवाना, 3 महिनादेखि 6 महिनासम्म कैद र 25,000 जरिवाना, 3 महिनादेखि 1 वर्षसम्म कैद र 50,000 जरिवाना भन्ने छ। के लाउनु भएको छ धेरैले? कतिको सी छ, कतिको डी छ, यो चाहिँ अलिक भेराइटिज हान्नु भएको छ, नयाँ पनि भएको होला। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको चाहिँ हामीले पढ्नुपर्ने हुन्छ परिच्छेद 2 है। यो भ्रष्टाचार निवारण ऐनको परिच्छेद 2 मा कसुर सम्बन्धी बेहोरा जम्मै कुरा छुट्याएको छ। त्यसको मेजर मेजर हामीले हेर्ने हो। 1 महिनादेखि 3 महिनासम्म कैद र 10,000 सम्म जरिवाना हुन्छ। सबैभन्दा हजुरलाई गाह्रो लागेको कन्टेन्ट पनि हो यो, हामी घोक्छौँ पनि पछि होइन। यसलाई तपाईँहरूले यदि अहिले पढ्दै गर्नुहुन्छ भने भ्रष्टाचार निवारण ऐन लेटेस्ट डाउनलोड गर्नु, कहिलेकाहीँ चाहिँ पुरानो हुन्छ। 2081 चैतमा यसको के भएको छ भन्दाखेरि परिवर्तन भएको छ यो। अनि एउटा प्रश्न पनि सोधेको थियो गण्डकीमा, यहीसँग रिलेटेड अलिक विवाद पनि भएको थियो। अब नयाँ हामीले पढ्ने हो है त। अप्सन ए राइट एन्सर हुन्थ्यो, 21%ले मात्रै मिलाउनु भएको छ। 16 जाउँ सर हामी अब। गण्डकी प्रदेश निजामती सेवाको पाँचौं तहमा कार्यक्षमताको मूल्याङ्कनद्वारा कति प्रतिशत पदपूर्ति हुने व्यवस्था रहेको छ भन्ने छ। यो गण्डकी प्रदेशको निजामती ऐन हो। एमा 20, बीमा 25, सीमा 65, डीमा 15। ल कति बढाउँ कति हुनेछ त भन्ने कुरा यसमा तपाईँहरू जानुहोला। के लाउनु भएको छ? बी भन्नुभएको छ धेरैले होइन, बी भन्नुभएको छ। सरले पनि निकाल्दै पनि हुनुहुन्छ। यसमा चाहिँ खास गरी गण्डकी प्रदेशको स्वास्थ्य सेवातर्फ भए पनि अन्य सेवातर्फ भए पनि दुइटैमा कति पर्सेन्ट छ भन्दा 20% छ है त। दुइटैमा 20% छ। कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा चाहिँ कति पर्सेन्ट छ भन्दा 20% छ। त्यहाँ हेर्नु होला होइन, सहायक पाँचौँमा भनेको खुल्ला 60% छ, 20% छ कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा भनेर है त। यो चार प्रकारको हुन्छ। अब यसको कुरा हामी तपाईँहरूलाई फेरि पछि हामी छलफल गर्दैछौँ। दफा 9 हजुरहरूले मजाले हेर्नु पनि होला है। दफा 9 नै हो मेजर। स्वास्थ्य धेरै जसो स्वास्थ्यतर्फ सोधिराखेको हुन्छ, त्यही भएर चौथो चौथो लाउनुहुन्छ। अब यसमा चाहिँ पाँचौँको सोधेको थियो, कार्यक्षमता बढाउने कतिले लाउनु भएको छ भन्दाखेरि 49.5% धेरैले मिलाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। 17 नम्बरमा हेर्नुहोस् त, प्रदेश निजामती सेवा ऐन 2079 अनुसार निलम्बनमा परेको कर्मचारीले सो अवधिभरमा कति तलब पाउने व्यवस्था रहेको छ? ए तलब पाउँदैन, बी पुरा तलब पाउँछ, सी आधा तलब पाउँछ, डी एक चौथाइ तलब पाउँछ भन्ने छ। यो सबै ऐनहरूमा, निजामती ऐनहरूमा यो एउटै व्यवस्था हुन्छ। कतिपयले चाहिँ अलिकति पहिलोचोटि पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब निलम्बन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसले कुनै कसुर गरेको छ होइन, कसुर गरेको भन्ने उसलाई आरोप छ, त्यो आरोप चाहिँ प्रमाणित भइसकेको छैन भनेदेखि चाहिँ अब आरोप लागि लागि त कसैलाई राख्नु भएन नि त। त्यस्तो केसमा के गरिन्छ भन्दा निलम्बन गरिन्छ। निलम्बन गर्नु भनेको चाहिँ उसले पद जागिर छोडेको चाहिँ होइन, तर उसको के हो त भन्दाखेरि केही समय ऊ होल्डमा छ, उसले कसुर गरेको परीक्षण हुँदैछ। यदि कसुर गरेको परीक्षण पछाडि चाहिँ ऊ साँच्चै कसुरदार प्रमाणित भयो भने ऊ जागिरै छोड्नु पर्यो, तलब पाउने कुरा भएन। निलम्बनमा परेको अवधिभर चाहिँ उसले कति पाउँछ भन्दाखेरि आधा तलब पाउने व्यवस्था रहेको छ है त। उसको मासिक खाइपाएको तलबको आधा पाउँछ। कतिपयले चाहिँ तलबै पाउँदैन भनेर पनि लाउनुहुन्छ। एकचोटि हेरौँ सर कति लाउनु भएको रहेछ। 13।
खुसी मामा।
ओहो भान्जो,
ओहो भान्जो,
खै मामा भन्दै
खै मामा
हजुर भन।
हुनुहुन्छ ल।
भन्दै हुनुहुन्छ ल।
हजुर।
के छ तपाईँको खबर खबर?
के छ तपाईँको खबर खबर?
ठिक छ।
मामा त कहाँ जानु भएको छ हेर्नु त।
मामा त कहाँ जानु भएको छ हेर्नु त।
ल 45%ले ल्याउनु भएको रहेछ, मिल्यो भन्दै हुनुहुन्छ।
ल 45%ले ल्याउनु भएको रहेछ, मिल्यो भन्दै हुनुहुन्छ।
कहाँ जानुभयो?
45%।
45।
हेर्नु न म त कहाँ छु, टाढा छु नि घरभन्दा। ल तपाईँहरू 45% लाउनु, अलिक 40 हेर्नु त सर, एको चाहिँ 40% लाउनु भएको छ धेरैले, तलब पाउँदैन भन्ने भएर ए लाउने पनि निकै हुनुहुन्छ है, झुकिन्छ क्या यो तलब पाउँदैन, पहिलो पटक पढ्नेले 40 हाल्नुभयो। ल ल 18मा जाउँ त हामी। ल हामी अब अन्तिम अन्तिमतिर पनि छौँ। यसको उत्प्रेरणा सम्बन्धी टु फ्याक्टर थ्योरी कसले प्रतिपादन गरेका? यो मोटिभेसन थ्योरीहरू 1 पोइन्ट सङतिरमा 1.7मा छ यो होइन, एकदम इम्पोर्टेन्ट पनि छ। Herzberg, FW Taylor, Abraham Maslow, Max Gregor भन्ने 5जना 4जना छ अप्सनमा होइन। अब तपाईँहरूले पढिराख्नै भएको हो।
हर्जबर्गबाट हो होइन। टु फ्याक्टर थ्योरी भनेको एफडब्लु टेलर भनेको थ्योरी अफ साइन्टिफिक म्यानेजमेन्ट भए, अब्राहम मास्लो भनेको आवश्यकताको सिद्धान्त निड हियरार्ची भन्ने भयो, म्याक्स ग्रेगर भनेको मोटिभेसन एक्सवाई थ्योरी हो नि त। यो चारैजनाको बारेमा सर याद गर्नु होला। Herzberg two factor theory, FW Taylor भनेको थाहा पाइहाल्नुभयो,
थाहा पाइहाल्नुभयो।
यो नोटै गर्नु, टिपी नै हाल्नु, धेरै सोध्ने कुरा हो, धेरै सोध्छ।
हो, अफ
फादर
साइन्टिफिक म्यानेजमेन्ट
है बिग्रियो
है, बिग्रियो यो पनि भन्दै हुनुहुन्छ।
हर्जबर्ग भइहाल्यो। अब्राहम
अब्राहम मास्लो भनेको
निड्स हियरार्ची
निड्स हियरार्ची थ्योरी भन्ने होइन।
मोटिभेसन भइहाल्यो। म्याक्स वाई भनेको XY theory
XY theory of motivation आउनु पर्यो होइन।
यो सोधिराख्ने कुराकानी हो, यति याद गर्दा ठिकै हुन्छ।
यो सोधिराख्ने कुराकानी हो, हजुरले यति याद गर्दा ठिकै हुन्छ।
कहिलेकाहीँ यति यही फ्याक्टर सोधियो भनेदेखि सहज पनि भयो।
कहिलेकाहीँ यही फ्याक्टर सोधियो भनेदेखि सहज पनि भयो।
यो चारवटा धेरै सोध्छ क्या, त्यही भएर।
ल 18 पछि हामी अब 19मा जाउँ। अब क्वेसन नम्बर 19।
सबैले अब्राहम मास्लो सुन्नु भएको रहेछ, त्यही भएर।
ए यसमा पनि धेरै छैन,
धेरै छैन, 39%।
छैन नि, 32% मात्रै।
यो नयाँ नै भएको होला हजुरलाई। मास्लो धेरै लाउनु भएको छ। मास्लो यसो एकाडेमिकतिर पनि पढिराखेको विषय भएकाले गर्दा त्यतै गइयो होइन। अब यो चाहिँ लोकसेवा आयोगको यो प्राविधिकतर्फ सोधेको सबभन्दा भाइरल क्वेसन हो। स्थानीय तहले कहिले आफ्नो वार्षिक बजेट नगरसभा वा गाउँसभामा प्रस्तुत गर्नुपर्छ भन्ने कुरा छ। जेठ 10, जेठ 15, असार 1, असार 10। अब यो तपाईँहरू सबैले राइटै गर्नुभएको छ होला। हरेक वर्षको जेठ 15 गते सङ्घीय सरकारको बजेट चाहिँ पेस गर्ने चलन छ। असार 1 गते प्रदेश सरकारको बजेट पेस गर्ने चलन छ। असार 10 गते चाहिँ कसको पेस गर्ने चलन छ भन्दा स्थानीय तहको। जेठ 15 गते पेस गर्नुपर्छ है भनेर चाहिँ केमा लेखिएको छ भन्दाखेरि यो नेपालको संविधानमै लेखेको छ। असार 1 गते भनेको चाहिँ प्रदेशको कानुनमा भयो। असार 10 गते भनेको स्थानीय सरकार सञ्चालन ऐनमा लेखिएको छ होइन। यो बुझिहाल्नुहुन्छ। सङ्घको बजेट अर्थमन्त्रीले, सङ्घीय अर्थमन्त्रीले, प्रदेशको बजेट प्रदेश अर्थमन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय कहिलेकाहीँ आन्तरिक त्यसैले हेर्ने गर्छ। प्रदेशको अर्थ प्रदेश अनुसार फरक फरक हुन्छ। स्थानीय तहको उपमेयर वा उपप्रमुखले। असार 1 लागेर बिग्रियो बिजुको है। ल त्यही पनि बिगार्नु भएको छ कतिपयले, फर्स्टचोटि त गाह्रै हुन्छ। हेरौँ सर कति छ, निकै मिलाउनु भएको होला यो। ओके ल 62% अझै गाह्रै छ है कतिलाई। जेठ 15 लाउनु भयो, सङ्घीय बजेट हो जेठ 15मा, असार 10 लाउनु भएकोलाई धेरै धेरै धन्यवाद छ। ल लास्टमा जाउँ हामी। लास्टमा 20 नम्बर प्रश्न, नेपालमा कुन कार्यक्रमबाट नागरिक बडापत्रको सुरुवात भएको हो? ए विपन्नलाई आय निमुखालाई न्याय, बी विपन्नलाई न्याय निमुखालाई आय, सी विपन्न र निमुखालाई न्याय, डी विपन्न र निमुखा मात्रै भन्ने छ। अब नागरिक बडापत्र यसलाई सार्वजनिक बडापत्र पनि भनिन्छ। हरेक कार्यालयहरूमा अहिले एकदमै 2064 सालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन आए पछाडि हरेक कार्यालयहरूले लगाउनुपर्छ भन्ने कानुनी रूपमै यसको अवधारणा आएको हो। नागरिक बडापत्रको अवधारणा विश्वमा चाहिँ बेलायतबाट आयो, हजुरलाई थाहै छ। नेपालमा चाहिँ 2056 सालबाट एउटा चाहिँ कार्यक्रम सुरु भएको थियो। त्यो कार्यक्रमको नाम विपन्नलाई आय। आय त कसलाई हो त? विपन्नलाई नै हो नि त। न्याय चाहिँ कसलाई हो? निमुखालाई दिने हो। विपन्नलाई त न्याय, निमुखालाई आय भन्दा पनि अब यो यसो बुझ्दा पनि विपन्नलाई चाहिँ आय चाहियो, निमुखालाई चाहिँ न्याय चाहियो। ए न्यायको उसमा नपुग्ने मान्छेलाई त न्याय चाहियो भन्ने शब्द छ। त्यो ए नै हो। ए पनि 62%ले मिलाउनु भएको छ। बीमा झुक्किनु भयो ए र बीमा, त्यही भएर बीमा पनि कोही कोही जानुभयो होइन। आय चाहिँ विपन्नलाई चाहिने हुन्छ। ल टिक लगाएको ए हो सर, कहिले पढाइ हुन्छ नि यो भन्नुभएको छ सीताले। हो, अब यो टपिक वाइज जाँदाखेरि अलिक समय लागेको हो, सबै पढाइ हुन्छ। अब हामी एउटा दुइटा जिकेको क्लास सके पछाडि फेरि हामी पब्लिक म्यानेजमेन्ट पनि पढ्छौँ। पढेपछि तपाईँलाई सजिलो लाग्छ। जो जसले पहिलोपटक फेस गर्नु भएको छ हजुरलाई गाह्रो लागेको हो, अब एक दुईचोटि देख्ने हुनेलाई चाहिँ यो एकदम कमन लाग्न सक्छ। कतिले मिलाउनु भएको छ, कति मिलाउनु भयो। अब म भरे डिएन सरले सबै कम्प्लिटली सेट पछाडि सबैभन्दा हाइएस्ट हुन त रिजल्ट पनि आइहाल्छ हाम्रो। हाइएस्ट कि आइसकेको छ सर, यसको आएको छैन?
अब हाल्ने भरे।
ए ल, कसले मिलाउनु भएको छ कति यसो हेरौँला पनि। जिके पिएममा कति मिलाउनु भयो तपाईँहरूले? यसलाई अलिक सिम्पल खालकै क्वेसन हो। सिम्पल आयो भने सिम्पल, आएन भने चाहिँ डिफिकल्ट हुने हो। यो भनेको 12-14वटा मिलाउनु भएको छ भने राम्रै मिलाउनु भएको छ। कसले त 19 पनि मिलो भन्दै हुन्छ, 16 पनि मिलो भन्दै हुनुहुन्छ। 10वटा भन्दा माथि मिलाउनलाई धेरै धेरै धन्यवाद छ। 10वटा भन्दा तल मिलाउनु भएको छ भनेदेखि अलिकति तपाईँहरूको जेनरल तरिकाले अलि आइक्यू बढी लगाउनु भएन भन्ने बुझिन्छ। आइक्यू अलिक बढी लगाउनु पर्छ यस्तो जिके पिएम पढ्दाखेरि मिलाइहाल्नुहुन्छ।